नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले नेपाल अन्तर्राष्ट्रिय परिस्थितिको गम्भीर प्रभावमा परिरहेको बताएका छन्। नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले हालको विश्वव्यापी अव्यवस्था इन्टरनेसनल डिसअर्डरले नेपालमा राजनीतिक तथा अन्य क्षेत्रमा असर पारिरहेको र यो प्रभाव झन गम्भीर बन्दै जाने चेतावनी दिए। उनले ठूला पार्टीहरू अप्ठ्यारोमा परेपछि विदेशी हस्तक्षेप वा षड्यन्त्र देख्ने प्रवृत्तिलाई सामान्यीकरण गर्न खोजिएको बताए, तर यो सत्य नभएको पनि उनको भनाइ छ। उनका अनुसार आजको ग्लोबल परिवेशमा अन्तर्राष्ट्रिय अव्यवस्था भत्किँदै गएको छ, जसको प्रभाव नेपालमा पर्दै गएको र अझ गम्भीर रूपमा पर्ने सम्भावना रहेको उनको भनाइ छ।
हामी एउटा अत्यन्त फरक खालको इन्टरनेसनल सिचुएसनमा प्रवेश गर्दैछौँ। त्यसको असर हामी कहाँ कति पर्छ भन्ने बारेमा त्यसको पोलिटिकल असर परेको छ कि छैन यहाँ अब डिबेट छ। म त भन्छु त्यसको पर्न थालेको छ। प्रभावको तानातानका बीचमा हामी पर्दैछौँ है, किनभने हाम्रो लोकेसनले त्यो पार्नेतर्फ लगिरहेको छ। हामीले जतिसुकै कुरा गरे नि यहाँ अहिले एउटा न्यारेटिभ के बनाइन्छ भने ठुला पार्टीहरू अप्ठ्यारो परेपछि विदेशी हस्तक्षेप देख्छन्, षड्यन्त्र देख्छन् भनेर जेनरलाइज गर्न खोजिएको छ। That's not true, त्यो सत्य होइन। आजको ग्लोबल परिवेशमा जुन ढङ्गले इन्टरनेसनल डिसअर्डर अथवा पोस्ट वार अर्डर भत्किँदै गएको छ, त्यो भत्किएको प्रभाव हामीभित्र पर्दै गएको छ। यो अझ गम्भीर रूपले पर्नेवाला छ। यसलाई हामी नेग्लिजेन्स गऱ्यौँ भने छिट्टै नै यसको परिणाम देखिन्छ। यीभित्र डिभिजन सुरु भएको छ र यो डिभिजनले संस्थागत पायो भने यसले लङ टर्म अप्ठ्यारोमा लान्छ। म यति कुरा यहाँहरूको ध्यान।
डाक्टर भट्टराईले नेपालको भौगोलिक अवस्थितिले अन्तर्राष्ट्रिय शक्तिहरूको प्रभाव र तानाशाहीको केन्द्रबिन्दु बनाइरहेको बताउँदै यसलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिए।